यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल वार्षिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त नयाँ वर्ष कस्तो रहला, नयाँ वर्षमा कुन कुन कुराहरूमा सफलता, कुन कुन कुराहरूमा असफलता, ग्रहहरूले कतिको साथ दिन्छ, सबैलाई जान्न इच्छा रहन्छ। तर आज म तपाईको माझमा जसरी कुम्भ राशिको बारेमा वार्षिक राशिफल 2083 सालको बारेमा लिएर आएको छु, यो राशिफल तपाईको लागि आधिकारिक राशिफल हुन्छ। धेरै भिडियो ठाउँ ठाउँ युट्युब च्यानलमा चारिरहनु पर्ने अवस्था छैन। किन भनेपछि म तपाईलाई कारण दिन्छु। आज हामीसँग हिमाल पञ्चाङ्ग हुनुहुन्छ, जो नेपालमा ख्यातिप्राप्त पञ्चाङ्ग हुनुहुन्छ र यो पञ्चाङ्गमा लेखेको 2083 सालको कुम्भ राशिको भविष्यवाणी तपाईको माझमा जस्ताको त्यस्तै राख्नेछु। त्यसैले अन्तिमसम्म तपाईले हेर्दै गर्नुहोला र हामीलाई सुन्दै गर्नुहोला। र त्यसै गरी हामीसँग कश्यप पञ्चाङ्ग रहनुहुन्छ, जो नेपालमा प्रख्यात पञ्चाङ्गको रूपमा रहनुभएको छ र यो कश्यप पञ्चाङ्गमा लेखिएको विक्रम सम्वत 2083 सालको वार्षिक भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छौँ। र त्यसै गरी तपाईको माझमा सूर्य पञ्चाङ्गले 2083 सालमा गरेको भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यसैले आज आधिकारिक रूपमा यी तीनवटा पञ्चाङ्गहरूले तपाईको माझमा लेखेको विक्रम सम्वत 2083 सालको भविष्यवाणी जस्ताको त्यस्तै राख्छौँ। त्यति मात्र नभएर तपाईको माझमा अर्को आधिकारिक रूपमा हामी जानकारी दिने तयारीमा छौँ। तपाईको लागि शनि ग्रह चलिरहेको छ कुम्भ राशिको 2083 सालमा। यो शनि र साढे साती दशाहरूबाट बच्नको लागि आधिकारिक ग्रन्थबाट शनिको नराम्रो दोषहरूबाट बच्ने महा उपाय पनि लिएर आएको छु। त्यसैले शनि ग्रह लागेर हामी कुम्भ राशिलाई पार्न सक्ने असफलताबाट बस्ने महान उपायहरू 20-22 वटा उपायहरू पनि यो ग्रन्थबाट तपाईको माझमा प्रस्तुत गर्नेछौँ। त्यसैले अन्तिमसम्म हामीलाई धैर्य भएर तपाईले हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आजको राशिफल पृथक रहन्छ। त्यसैगरी हामीसँग बेला पञ्चाङ्ग छ र यो पञ्चाङ्गमा जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिले गर्ने 20-25 वटा व्यवसायको बारेमा पनि हामी जानकारी दिन्छौँ। यो पनि तपाईको लागि आधिकारिक रहनेछ। त्यसैगरी हामीसँग एउटा सरल पाङ फलित छ र यसमा लेखिएको कुम्भ राशिको 2083 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, शुभ अङ्क, शुभ बार, शुभ दिशा, शुभ रत्न, विविध सामग्रीहरू योबाट पनि हामी तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यसपछि तपाईको माझमा यो 2083 सालको वार्षिक भविष्यवाणीको गोचरीय कुण्डली हो। यो कुण्डली विश्लेषण गरेर कुन कुन ग्रहले के कस्तो खालको शुभ अशुभ फलहरू दिन्छन् म विश्लेषण सहित तपाईको माझमा जानकारी दिन्छु। अब भने तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। यति गर्नुभयो भने हामीले तपाईलाई दिन खोजेको जानकारी, राशिफलहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र हरेक दिन हामी हरेक समयमा विभिन्न ज्योतिष, वास्तु, धर्म, संस्कारका विषयमा भिडियोहरू राख्छौँ, तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। र त्यसैगरी जन्ममितिबाट आफ्नो भविष्यवाणी, ग्रहदशा हेराउन चाहनुहुन्छ भने यो नम्बर हो वाट्सएप नम्बर, मोबाइल नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। सिधा मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 नम्बर रहेको छ। यी नम्बरहरूमा तपाईँले वाट्सएप म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। अब भने ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कुम्भ राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ, तपाईहरूको लागि 83 सालमा बृहस्पति ग्रह पञ्चम भावमा रहनु भएको छ। अब यो बृहस्पति ग्रह कस्तो खालको ग्रह हो भन्ने कुरा हामीले जान्नुपर्छ। बृहस्पति ग्रह आफैमा एउटा धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, बौद्धिक ग्रह हो। बृहस्पति ग्रहलाई हामी शुभकारक ग्रहको रूपमा मान्छौँ। कुनै पनि व्यक्तिको चिना कुण्डलीमा हजारौँ अशुभ दोषहरू छन् भने यदि बृहस्पति ग्रहको दृष्टि पर्यो, बृहस्पति ग्रहले सपोर्ट गर्यो, राम्रो बृहस्पति छ भने ती हजारौं दोषहरू चाहिँ नष्ट गर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले यस वर्ष कुम्भ राशिको लागि बृहस्पति पञ्चम भावमा गएर बसेको हुनाले तपाईको शैक्षिक जगतमा, शिक्षाको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ। अब विद्यार्थी बाहेक अन्य कुम्भ राशिका व्यक्तित्वहरूको लागि पनि नयाँ ज्ञानहरू सिक्ने, नयाँ समाचारहरू प्राप्त गर्ने र आफूले चाहिँ नयाँ नयाँ कुराहरू, जानकारीहरू लिने त्यो कुराहरू पनि यसले राम्रो गर्छ। पञ्चम भावमा बसेको बृहस्पतिले अध्ययनमा राम्रो, पढाइमा राम्रो, कला सङ्गीतमा राम्रो र त्यसै गरी आफ्नो सिप क्षमताहरू प्रयोग गरेर अगाडि बढ्ने कुराहरूमा राम्रो, सन्तानमा राम्रो दिन्छ। त्यसैले यहाँनिर यो बृहस्पति पञ्चम भावमा रहँदाखेरि कुम्भ राशि तपाईँ सन्तान जन्माउन चाहनुहुन्छ, 2083 सालमा गर्भ राख्न सक्नुहुन्छ, गर्भधारण गर्न सक्नुहुन्छ, सन्तान जन्माउन सक्नुहुन्छ, राम्रो हुन्छ। तपाईँका सन्तानहरू छन्, सन्तानको उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्ने र बौद्धिक क्षमतामा पढाइमा तपाईँको सन्तानको राम्रो यहाँनिर पोजिटिभ खालको चाहिँ पक्षहरू देखिन्छ। त्यसैगरी तपाईँ चाहिँ जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू शिक्षण गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो। बृहस्पति ग्रहबाट हामी कानुन पनि हेर्छौँ, कानुन भए, वकिल भए, पत्रकारिताहरू भए, यस्ता यी विविध विषयहरू पनि हेर्छौँ। त्यसैले तपाईँ कानुन, पत्रकारिता, वकिलमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टर, म्यानेजमेन्ट सेक्टर, कुनै पनि संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता कुम्भ राशिको देखिन्छ। त्यसैले तपाईँको बौद्धिक क्षमता राम्रो बढ्ने भयो, तपाईँको आध्यात्मिक ज्ञानहरू राम्रो बढ्ने भयो, तपाईँको शैक्षिक अवस्था राम्रो हुने भयो, उच्च शिक्षामा तपाईँको राम्रो हुने भयो, उच्च शिक्षा हासिल गर्नलाई विदेश जान चाहनुहुन्छ कुम्भ राशिको लागि त्यो पनि राम्रो हुने भयो। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू अवश्य कुम्भ राशिले प्राप्त गर्न सक्नुभएको छ भन्ने हाम्रो ज्योतिषीय ठम्याइ छ र ज्योतिषीय बुझाइ छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, बृहस्पति ग्रह छैटौँ भावमा केतुसँग रहन्छ र विशेष गरेर यो बृहस्पति वर्षको मध्य भागमा यसरी छैटौँ भावमा रहँदाखेरि बृहस्पति ग्रहले तपाईहरूमा केही अलि स्वास्थ्यमा बाधा पनि दिन सक्ला, पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ, स्वास्थ्यमा त्यो ख्याल गर्नुपर्ने अवस्था रहनेछ। अब यो बृहस्पति ग्रह यसरी यहाँ रहँदाखेरि यसको पूर्ण दृष्टि नवम भावमा पनि रहेको छ र उच्च शिक्षा, उच्च ज्ञान, गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको समर्थन तपाईहरूलाई जुट्नेछ, भाग्य र कर्मले साथ दिनेछ। र यो नवम भावबाट हामीले हेर्ने भनेको तपाईको कला, साहित्य, सिर्जना, नेतृत्व, राजनीतिक, सामाजिक, पदीय जिम्मेवारी वहन र उच्च शिक्षा, उच्च ज्ञान विविध क्षेत्रहरूमा कुम्भ राशिले राम्रै सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय ठम्याइ छ र ज्योतिषीय विश्लेषण रहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि बृहस्पति ग्रहको अर्को दृष्टिको कुरा हामी गरिरहेका छौँ र एकादशम भावमा आफ्नै घरमा बृहस्पतिको दृष्टि जब पर्छ, आय आर्जनको पाटो, आम्दानीको पाटो राम्रो हुन्छ। तपाईमा आफूमा भएको सिप र ज्ञान, बौद्धिक क्षमता, आफ्नो बिजनेस, व्यवसाय, नोकरीबाट कुम्भ राशिको लागि आय आर्जनको पाटो राम्रो छ। तपाईले ल्याउनु पर्ने रकमहरू र तपाईले गरिरहेको परिश्रमको प्राप्त गर्ने फलहरू, यी विविध कुराहरू तपाईले चाहिँ राम्रै सफलता लिन सक्नुहुन्छ। आय आर्जनको पाटो तपाईको सहज रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय ठम्याइ र ज्योतिषीय बुझाइरहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। र त्यसै गरी तपाईहरूको मान, पद र प्रतिष्ठा पनि राम्रो हुनेछ। सामाजिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र तपाईले चाहिँ कुनै पनि पदीय जिम्मेवारी लिएर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको सङ्केतको रूपमा यहाँ रहेको छ। र अर्को कुरा के छ भन्दा तपाईको लागि लग्नमा राहु गएर बस्नु भएको छ। वर्षको आरम्भमा लग्नमा बसेको राहुले तपाईको मान सम्मानमा केही आघात पुग्न सक्छ र तपाईलाई चाहिँ अनावश्यक आरोपहरू लगाउनेहरू सक्रिय हुनेछन्, केही मुद्दा मामिलाका योगहरू बन्न सक्ने हुन्छन्। त्यसैले सावधानी भएर अगाडि बढ्नुहोला, अरूको भरमा नपर्नुहोला, हरेक काम गर्दा सतर्क रहनुहोला। कुम्भ राशि त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। र पार्टनरमा कामहरू त्यति राम्रो देखिन्न, त्यसैले पार्टनरमा काम गर्दा, साझेदारी कामहरू गर्दा सोच विचार गरेर धेरै कुराहरू मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय बुझाइ छ र त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शनि ग्रह धनस्थानमा रहेको छ। धनस्थानमा बसेको शनि ग्रहको कारणले तपाईको लागि केही धनहानिको योगहरू बनाउन सक्ने अवस्था रहन्छ। त्यसैले पैसा सापटी नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला, पैतृक सम्पत्तिहरूमा तपाईको विवादहरू ल्याउन सक्ने हुन्छ। नाता कुटुम्बमा आर्थिक लेनदेनमा विवादहरू आउन सक्छ। उद्योग कल कारखाना बिजनेस व्यवसायहरूमा लगानी लगाउनु पर्ने अवस्था यहाँहरू कुम्भ राशिको लागि देखिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ विक्रम सम्वत 2083 सालमा जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि गरिरहेको काम दैनिक पेसा व्यवसायमा निरन्तरता दिने, अरूलाई पैसा सापटी नदिने, पार्टनरमा बिल्कुल काम नगर्ने, आर्थिक लेनदेनमा सावधानी भएर काम गर्ने, यी र यस्ता कुराहरू अपनाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। सप्तमी स्थानमा बसेको केतु ग्रहको कारणले तपाईको वैवाहिक जीवनमा केही उतार चढाव बनाउन सक्ने देखिन्छ। मान सम्मानमा तपाईलाई केही समस्या बनाउन सक्ने खालको अवस्था देखिन्छ। त्यसैले सप्तमी स्थानको केतु ग्रहले पार्टनरमा व्यापार व्यवसायमा हानि नोक्सानी हुन्छ र त्यसैगरी प्रेमी प्रेमिका बीचको सम्बन्धमा तपाईको असमझदारीहरू बढ्न सक्छ। वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्ने यस्तो खालको योगहरू तपाईहरूको माझमा बनिरहेको छ। त्यसैले हामी तपाईको माझमा यी कुराहरू जानकारी दिइरहेका छौँ। समग्रमा हेर्दा कुम्भ राशि हुने व्यक्तिहरू तपाई जति पनि वैदेशिक रोजगारको कामहरू गर्नुभएको छ, विदेश जानुभएको छ, केही सहज छ। नेपालमै हुनुहुन्छ, घरभन्दा बाहिरको कर्महरू गर्नुहुन्छ, सहज छ। धातु र फलामसँग सम्बन्धित र कृषि र उद्योग व्यवसायहरूमा काम गरिराख्नु भएको छ, ती क्षेत्रमा राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नु भएको छ। अब यहाँहरूको माझमा मैले विशेष गरेर तपाईहरूको लागि विक्रम सम्वत 2083 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ त कुम्भ राशिको भन्ने कुराहरू जानकारी दिन्छु। तपाईहरूको मेष राशिसँगको सम्बन्ध 2083 सालमा राम्रो छ, वृष राशिसँगको सम्बन्ध राम्रो, तुला राशिसँगको सम्बन्ध राम्रो, धनु राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। कर्कट र कन्या राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले कर्कट राशिसँग कुम्भ राशिले वैवाहिक जीवनहरू अगाडि नबढाउनुहोला, विवाह नगर्नुहोला। कन्या राशिसँगको सम्बन्ध पार्टनरहरूमा कामहरू नगर्न अनुरोध छ। र त्यसैगरी रङको रूपमा तपाईलाई कालो र ध्वासे निलो रङहरू अति शुभ रहनेछन्। पहेँलो रङ कुम्भ राशिको लागि नराम्रो छ। राम्रो बारको रूपमा शुक्रबार, शनिबार राम्रो बारको रूपमा रहेको छ। शनि ग्रह राम्रो हुन्छ। शुभ अङ्क भनेको 8 राम्रो हुन्छ। फाल्गुन महिना अति राम्रो, पश्चिम दिशा शुभ मानिन्छ। शुभ रत्नको रूपमा नीलम भन्ने रत्न राम्रो मानिन्छ। शुभ देवताको रूपमा शनि र दुर्गा देवताको पूजा आजा गर्न सकिन्छ। त्यसैगरी यहाँहरूको लागि भाद्र र असोज महिना नराम्रो, उत्तर र दक्षिण दिशा नराम्रो रहेको छ र बिहिबारको दिन यहाँहरूको लागि मध्यम मानिएको छ। अब जति पनि तपाईको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2083 सालमा तपाईहरूको लागि शुभ र राम्रो रहन सक्ने कुराहरूमा हामी जानकारी दिन्छौँ। तपाई ध्यान दिएर सुन्नुहोला। कुन कुन व्यापार व्यवसायहरू गर्दा तपाईहरूको लागि कुम्भ राशिको राम्रो र शुभ रहन्छ भन्ने कुरा हामी बताउँछौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि मेसनरी कार्यहरू र फलामजन्य कुनै पनि व्यापार व्यवसायहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसरी काठ, कोइला र न्यायसँग सम्बन्धित न्यायालय कर्मचारी, न्यायाधीश, वकिल, कानुन आदि व्यापार व्यवसायहरूबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी पुलिस विभाग, जेल विभागको कार्य, नोकरी, फलाम, वस्तु, फर्निचर आदि क्षेत्रहरूबाट राम्रो गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको खनिज पदार्थ व्यापार, खेलकुद, शारीरिक परिश्रम, मजदुरीबाट, ज्योतिष, धर्म, आध्यात्मिक र विद्यासँग सम्बन्धित क्षेत्रहरूबाट सफलता लिन सक्नुहुन्छ। कुखुरा पालन, ठेकेदारी पेसा व्यवसायबाट राम्रो हुन्छ। अनुसन्धान, आविष्कार कार्य आदिबाट राम्रो हुन्छ। सङ्गीत शिक्षणबाट तपाईको राम्रो हुनेछ। र स्वास्थ्य सम्बन्धी कुम्भ राशि हुने व्यक्तिहरूको लागि अस्थि पञ्चर सम्बन्धी रोगहरू, दाँतसँग सम्बन्धितका रोगहरू, त्यसै गरी पेट छाला रोगसँग सम्बन्धित, श्वास प्रश्वास, नाक कान घाँटी, स्नायु रोगसँग सम्बन्धित डाक्टरहरूमा अध्ययन गर्नुभयो, स्वास्थ्य कर्मीको रूपमा अगाडि बढ्नुभयो, राम्रो हुन्छ। मेकानिकल, त्यसै गरी सिभिल इन्जिनियरिङ विषयहरूमा पनि राम्रो रहने देखिन्छ। पेट्रोल व्यापार व्यवसाय, कोइला, त्यसै गरी प्लम्बर, ठेक्का पट्टा, भवनको ठेक्का, कालीगढ, छालाका वस्तुहरूको फ्याक्ट्री मजदुरहरू, चौकीदारी, ठेकेदारी, योगी, भिक्षु, त्यसैगरी दार्शनिक आदि क्षेत्रहरूबाट पनि अगाडि बढ्नुभयो भने तपाईहरू जति पनि चाहिँ कुम्भ राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने छ। अब विक्रम सम्वत 2083 सालमा तपाईलाई शनि ग्रह चलिरहेको छ, जुन शनि र साढे साती शनि दशाले जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूलाई प्रभावित बनाइरहेको छ। पहिलेदेखि लागिरहेको यो साढे सातको शनि दशाले तपाईलाई गाह्रो बनाइरहेको छ। त्यसरी यो शनि र साढे सातीको प्रभावहरूबाट बच्नको लागि यो नराम्रो दोषहरूबाट बच्ने उपायहरू तपाईको माझमा म सरस्वती बताउँछु। तपाई हामीलाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। र विशेष गरेर यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि शनिबारको दिन व्रत बस्नु आफैमा राम्रो र उपयुक्त मानिन्छ। तोरीको तेलमा दीप बिहानको समय र साँझको समयमा घरदेखि पश्चिम दिशा बालिदिनुहोस् वा नजिकमा पिपलको बोटमा गएर बालिदिनुहोस्, धेरै राम्रो र शुभ रहनेछ। 43 दिनसम्म कौवालाई रोटी खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी आफ्नो खानाबाट गाई, कुकुर र कौवालाई एक एक भाग छुट्याएर दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेरेर तेल दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र त्यसैगरी काँसको कचौरामा तपाईँले तेल राखेर आफ्नो अनुहार हेरेर काँसको कचौरा दान गरेपछि राम्रो हुन्छ भन्ने रहेको छ मान्यता। फलाम र कालो तिल निश्चित शनिबार 8, 23 र 43 शनिबार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी फलाम, बिरे नुन 2 टुक्रा लिने र एक टुक्रा शनिबारको दिन शान्तिको कामना गरेर नदीमा बगाउने, एक टुक्रा आफ्नो साथमा राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खाने दिनुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाई र गाईको बाछालाई खाना दिनुभयो, बाँदरलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईले लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन कालो धागो आफ्नो उचाइ बराबर नापेर लगाउनु भयो अथवा नजिकको खोला नदी नालामा तपाईले सेलाइदिनु भयो, बगाइदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू तपाईले दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। बुढा वृद्धहरू र कुनै पनि दुखी गरिबी असहायलाई दानहरू गर्नुभयो, सेवा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र यस्तै शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय हामी फेरि अर्को भिडियो लिएर तपाईको माझमा उपस्थित रहनेछौँ। हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अब भने तपाईको माझमा विक्रम सम्वत 2083 साल सूर्य पञ्चाङ्गले राखेको वार्षिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। जति पनि कुम्भ राशि हुनुहुन्छ 2083 सालमा तपाईको लागि वार्षिक राशिफल कस्तो रहेको छ म बताउँछु। यस वर्ष सामान्य रहेको छ। वर्षको मध्यभागतिर गुरु अनुकूल रहनाले धन लाभ हुनेछ, मान सम्मान मिल्नेछ र पद उन्नति हुने देखिन्छ। शत्रुहरूले वर्षको पहिलो चरणमा भने तपाईलाई अपमानित गर्न सक्नेछन्, आरोपहरू लगाउन सक्नेछन् भनेको छ। शनि, राहु, केतु, गुरु अधिकांश ग्रहहरू अशुभ छन्। त्यसैले अनावश्यक झुट्टा आरोप लाग्ने, मनमा अशान्ति हुने, शरीरमा आलस्यता हुने, शत्रुहरू बढ्ने, सञ्चित धनको नाश हुने, आफन्तमा वैरभावहरू बनाउने जस्ता फलहरू दिनेछन्। त्यसैले शान्ति गर्नुपर्ने हुन्छ। वैशाख महिनामा स्वास्थ्य समस्या र धनलाभ तपाईको रहला। त्यसैगरी ज्येष्ठ महिनामा मानहानि र कष्ट रहला। असार महिनामा शत्रु नाश र सुख प्राप्त होला। श्रावण महिनामा अनावश्यक खर्च बढ्ने, भाद्र महिनामा पारिवारिक चिन्ता हुनेछ र स्वास्थ्यमा समस्या रहनेछ। र त्यसैगरी अश्विन महिनामा मनमा पाप कुराहरू खेल्नेछन् र मानहानि हुनेछ। कार्तिक महिनामा कामहरू बन्ने, मङ्सिर महिनामा तपाईको धन लाभ हुने, पौष महिनामा धन लाभ र पीडा हुन्छ। माघ महिनामा स्थान परिवर्तन, फाल्गुन महिनामा व्यापार व्यवसायमा हानि, चैत महिनामा सुख बढ्ने। आर्थिक हिसाबले वैशाख, साउन, मङ्सिर, पुस महिनामा शुभ रहेको छ भनेर विशेष गरेर आज यो सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2083 सालको गरेको भविष्यवाणी हामी तपाईको माझमा जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी हामीसँग कश्यप नामक पञ्चाङ्ग रहेको छ। कश्यप नामक पञ्चाङ्गमा लेखेको कुम्भ राशिको यस 2083 सालको भविष्यवाणी हामी तपाईको माझमा राख्छौँ। तपाईका ग्रह गोचरहरू सामान्य छन्। वर्षको पूर्व क्रममा आफन्तसँग विवादहरू सुल्झिनेछन् भने धैर्यताको कमीले कार्यमा सफल हुन लागेको काममा कठिनाई हुनेछ। सरकारी पक्षबाट भने तपाईलाई मान सम्मान प्राप्त रहन कठिन छ। जग्गा जमिनको कारोबारबाट पनि आर्थिक लाभ छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ धार्मिक क्षेत्रमा गरिएका काममा सन्तोषजनक प्रगति रहला। स्वास्थ्यमा देखिने प्रतिकूलताले धन खर्च होला। यात्रामा सावधानी अपनाउनुहोला। शैक्षिक क्षेत्रमा सफलता पर्ला। आफन्तको सहयोगले गरेका काममा सफल होला। शनिको प्रभावले कार्यमा बाधा हुने भएकोले शनिको ग्रह शान्ति जपहरू गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर कश्यप पञ्चाङ्गले तपाईको माझमा प्रस्तुत गर्नुभएको छ। त्यसैगरी हामी तपाईको माझमा हिमाल पञ्चाङ्ग र हिमाल पञ्चाङ्गले जानकारी दिएको कुराहरू तपाईको माझमा हामी बताउँछौँ। जति पनि तपाईको चाहिँ कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि तपाईका ग्रह गोचर मध्यम छन्। सङ्घर्षको स्थिति छ। शनिको अन्त्य साढे साती दशाले तपाईलाई त्यति राम्रो समय देखिएको छैन। जन्म शनि बलवान भएमा मात्र केही आकस्मिक लाभहरू प्राप्त गर्न सकिन्छ र अन्यथा अन्त्य साढे सातीले गर्दा पुत्र कलादि असन्तोष रहने, हानि नोक्सानी हुने, मिथ्या विवाद हुने, व्यर्थ गमन हुने, तपाईको लागि अनावश्यक तपाईको डर तरासहरू हुने, मनमा चाहिँ नकारात्मक कुराहरू सोच्ने, विविध समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले पिपलको पूजा, शनिको शान्ति जप गर्नु, हनुमानको आराधना गर्नु शान्ति प्राप्त रहनेछ। गुरुको स्थिति मध्यम खालको छ। गरिरहेको व्यवसायबाट केही सफलता छ, त्यसैले आत्मसन्तोष दिन सक्छ। जागिरी व्यापार व्यवसाय मध्यम, न्याय र वैदेशिक मामलामा भने आंशिक सफलता, सहकर्मीबाट तनाव रहन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा तपाईहरूको लागि केही असफलता र समस्याहरू देखिन्छन्। तुलनात्मक रूपमा वैशाख, मङ्सिर र पौष महिनामा सफल हुने देखिन्छ र राम्रो हुन्छ भनेर यो विशेष गरेर हिमाल पञ्चाङ्गले तपाईको माझमा लेखेको छ। आदरणीय जति पनि कुम्भ राशिका व्यक्तित्वहरू, समग्रमा हामी कुम्भ राशिको 83 सालको अवस्था कस्तो छ, ग्रहले दिने फलहरू कस्ता छन्, यी विविध विषयवस्तुमा हामी जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, भविष्यवाणी, चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यो नम्बर छ 984789 44095, त्यसै गरी 9809560557 वाट्सएप नम्बर छ। यसमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रह दशा हेराउनुहोस् र आफ्नो जीवनमा सफलता प्राप्त गर्नुहोस् भन्ने हाम्रो मान्यता रहेको छ। आजलाई भने तपाईँ कुम्भ राशिको व्यक्तित्वको बारेमा 2083 सालको भविष्यवाणी यति नै। थप अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। 2083 साल कुम्भ राशिको भव्य र सभ्य रहोस्। नमो नमः। जय ज्योतिषम, जय होस्।